भयो। मैले कस्तो लाग्यो तपाईँहरूलाई मेरो काम? मेरो ल छोराको बिजनेस ओपनिङमा आइपुग्नु भयो रिबिन काट्नु। हामीले के के ल्यायौँ त बिहानै असन बजार गएर भन्दा पनि ठुलो। आहा, बेसी नबस न मान्छेले के अरे भन त।
नबस्छ न, मान्छेले देख्छ क्या।
यस्तो राम्रो चिम्टी छ। Thank you.
मम्मीले घरबाट बनाएर ल्याएको।
यतिको सासु चाहिँ हुनु पर्यो त, तिमी त बुहारीको नाममा धबै भयो। गुड मर्निङ साथीहरू, सेवा नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हामी पनि एकदमै मस्त अनि एकदमै व्यस्त छौँ साथी। अनि मैले भ्लग स्टार्ट पनि एकदम हतार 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 स्टार्ट गरेको। भ्लग त स्टार्ट गर्नु पऱ्यो नि त, हो कि नै साथी, होइन? यहाँ हेर्नु नि, यो कति राम्रो फुल क्या है। यो फुल उयो खाइन्छ नि, यो यसैको हो कि क्या जस्तो लाग्यो क्या, टीहरू खाने कति राम्रो लाग्यो क्या। यहाँनिर टक्क भुइँमा झरेको रहेछ यो फुल। अनि मैले सिँढी लाएर यसो गरेर सिउरिदिएँ। ल आजको भ्लगको स्टार्ट साथीहरू, यस्तो सुन्दर फुल। हजुरहरूको दिन पनि आज यस्तै सुन्दर रहोस्, शुभ रहोस्, एकदमै राम्रो होस्, एकदमै पिसफुल, आनन्द, एकदमै पोजिटिभ इनर्जीले हजुरहरूको दिन चाहिँ आज हराभरा होस् साथीहरू। मलाई त हेर्नु त यही फुल, ओहो, यही फुलमै पो बसिराखौँ जस्तो लाग्यो, यति आनन्दमय यस्तो। आहा, यहाँ त छोड्दै नछोडौँ जस्तो भयो त। ल साथीहरू, अनि गाइज हामी चाहिँ एकदम हतार हतार छ। अनि अहिले चाहिँ हामी यता न्यु रोडतिर जमलतिर निक्लिन लागेको। किनभनेदेखि नि साथीहरू, किनभने गाइज आउन है, भयो उयो गऱ्यौ।
गाडी गरेको छु।
यहाँ आऊ त साथी, तिमी उसलाई म यहीँ बोलाउँछु क्या।
यो स्टिकर
गुड मर्निङ, नमस्ते।
मर्निङ साथीहरू,
खोइ अनि उयो गर न, सेवारो गर न सबै युट्युब फ्यामिलीहरू।
ल सेवारो साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद यस्तो माया दिनुभएकोमा।
अनि मेरो भिडियोमा मेरो युट्युब फ्यामिलीहरूलाई तिमीले निमन्त्रणा गर्दैन भन, छक्कै पऱ्यो त म त।
ए अँ सरी सरी सरी, हाम्रो चाहिँ 3 गते ओपनिङ भोलि, हजुरहरू आउनुहोला।
यानि कि भोलि। लोकेसन चाहिँ कहाँ?
लोकेसन चाहिँ ठ्याक्कै
आइदिनु होला।
लाजिमपाट रेडिसन होटलको अपोजिटमा साथीहरू।
ल साथीहरू, अनि मेरो साथीको चाहिँ भोलि सोलुन ओपनिङ छ।
गाडी गर्छु।
अनि ल गाडी गरिहाल। अनि जसको लागि चाहिँ अब भोलि ओपनिङ छ भनेपछि आज कति धेरै कामहरू हुन्छ क्या, कति धेरै रस हुन्छ, के के कति धेरै हुन्छ। अनि अहिले चाहिँ हामी यता जमल जाने कि न्यु रोड जाने हो है?
जमल दुइटै।
सबै पुग्छौँ आज। अनि अहिले चाहिँ हाम्रो किनमेल छ, उसको अब सम्पूर्ण सामग्रीहरूदेखि लिएर हुन्छ नि, अब ओपनिङमा कति कुराको चाँजो पाँजो गर्नुपर्ने हुन्छ। एउटा तिमीहरूले लाइफको अर्को फेरि सुरुवात छ है, भोलिदेखि अध्याय सुरुवात नि, भोलिदेखि अर्को अध्याय सुरुवात हुन्छ सुजाहरूको। अनि मैले मेरो भ्लगदेखि पनि भन्ने साथीहरू, हजुरहरू पनि आउनुहोला। स्पेसली मेरो युट्युब फ्यामिलीहरूलाई त तिमीहरूले अलिकति छुट पनि दिन्छ होला नि कि के छ
छुट छुट छुट, पुरै छुट।
हो?
फुल्ली।
अनि ल है साथीहरू, अनि त्यसको तयारीको लागि हामी सम्पूर्ण सामग्रीहरूदेखि लिएर के के किन्न पर्नेछ। अनि म चाहिँ साथी जाँदैछु, मेरो साथीको अब म के गर्न सक्छु र तिमीलाई यसो सहायता साथै त गर्न सक्छु। आयो गाडी, ल चलौँ गाइस।
आउँदैछ, हिँड्दै गर।
अनि सुजा चाहिँ मेरो चाहिँ एडिटहरू के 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 काम हुन्छ नि त, बिहान नानीलाई खानाहरू गर्नु यताउति हुन्छ। अनि सुजा चाहिँ बिचरा अब मैले भ्याउँदिनँ कामहरू अब भनेर ऊ एक्लै जान लागेको थियो। अब बजारमा त्यो सामानहरू यताउति अलिकति उयो हुन्छ नि त। अनि सबै कुरालाई मैले मेरो थाती राखेर मेरो साथीको लागि म चाहिँ जाँदैछु है।
हेलो हेलो हेलो,
गाडी पनि आइसक्यो, गाडी गऱ्यो। अनि वाउ, ए कति राम्रो फुल हौ यो, हेर न।
ल यसले त होइन, 1 मिनट हालेर त 6 मिनट देखाउँछ त फेरि यार।
क्यान्सल गर्यो? ल ल के के गर्छन् गर्छन् हौ गाडीहरू पनि। आजको डे अन्ली फर सुजा है त, मेरो चाहिँ टोटली। अब मैले आज कसरी तयारी गर्छौँ त साथीहरू, आज हामी ओपनिङ, आज त सुजाको सासु मम्मी पनि आउनुहुन्छ।
त्यो पनि आउँछ भरे।
भोलि छोरा बुहारीको बिजनेसको रिबिन काट्नु पर्यो।
रिबिन काट्नु पर्यो।
हरेक छोराछोरीलाई चाहिँ आफ्नो आमाको हातदेखि चाहिँ होइन इच्छा केही अब यस्तो हुन्छ नि त, केही आफ्नो प्रगति लाइक केही गर्न सके हरेक छोराछोरीको चाहिँ क्या आफ्नो बाबा आमा हुँदाखेरि नै होइन प्रगतिहरू गर्न सक्यो भनेदेखि त्यो चाहिँ एकदम ठुलो उयो प्रगति अरे क्या।
रिबिन कटाउने इच्छा। यहीँ आउँछ गाडी, यहीँबाट।
यही हो। ल गाइज, हामी चाहिँ गाडी कुरेर बस्छौँ। त्यो पुल चाहिँ त्यसै गरेर जानु पर्यो।
राम्रो छ त।
राम्रो देखेको छ।
कमिला कुद्दैछ त टोक्लाई राणी।
यो पनि कट नगरिकन हाल्छु। मलाई के भन्यो बिहान बिहान तिमीले? कट गरिन।
ल ल ल ल ल, कमिलाले भरे कानभित्र छिरेर रात
मेरो नाम पनि थियो रानी भन्छ यार। रानी त होइन म, मेरो नामै छ। मलाई रानीको दर्जा नदेऊ। साथीहरू, यसरी बिहानै चाहिँ म काठमाडौँको मार्केटहरू कहिले पनि घुम्न पाएको छुइनँ। के अरे घुम्न त मतलब घुम्न त सुत्न पनि छ बिचरा सुताहरू त 2 बजी 3 बजी सुत्यो नि।
आज त म कस्तो छिटो उठेको नि। आज त हामी त 2 बजी 3 बजी उठ्यौँ।
घर आउँदाखेरि रुम आउँदाखेरि यिनीहरू राति हामी आउँदाखेरि 11:30 भएको थियो। गफसफहरू गऱ्यौँ उता। हिजो हाम्रो भिडियो हजुरहरूले हेरिहाल्नुभयो। यता हामी डोना थापा टुबी भाइहरूसँग टाइम स्पेन्डहरू गरिरहेको थियौँ। अनि अब त्यही त हो, बल्ल बल्ल माइती चेलीहरू भेट हुन्छ, गफ हुन्छ होइन, दुखुम सुखुम होइन।
बल्ल बल्ल गफ आउँछ।
अनि गफ गर्दा गर्दै 11 11:30 भइसक्छ हामी आउँदा नि। अनि यिनीहरू आयो होला भनेको त आमा बिचराहरू त वहीँ त्यो सोलुनहरूको अब सफा गर्ने के गर्ने काम गर्ने दुनियाँ गरिरहेको थियो सबै कुरा। अनि यिनीहरू रुम आउँदाखेरि 2 बजी आयो, यताउति गरेर 3 बजी सुत्यो।
यता 3 बजी सुत्यो।
अनि बिहान फेरि छिटै उठ्यो है। यतिको मेहनत गर्नु पर्यो नि त होइन। जब हामीले निन्द्रालाई माया मार्छौँ होइन, हामी निन्द्रा भनेर गऱ्यौँ भने हामी लाइफमा होइन थोरै हामीले सेक्रिफाइस त गर्नु पर्यो नि त केही न केही कुरा होइन।
पर्यो। गर्नु पर्यो नि साथीहरू।
अनि मात्रै सक्सेस हुन्छ क्या साथीहरू। हामी निन्द्रा भोक तिर्खा कहिलेकाहीँ त्यसलाई पनि हामीले हुन्छ नि सहन सक्नुपर्छ अरे क्या लाइफमा। अनि चाहिँ हामी बल्ल लाइफमा अगाडि बढ्न सकिन्छ अरे। जस्तै कि अब अहिले भोलि ओपनिङ छ होइन, सबै कुरा अब सुतेर त भएन नि त होइन, मिलाउनु पर्यो, सबै आफ्नै हातमा भएपछि गर्नै पर्यो होइन।
भएन, सबै मिलाउनु पर्यो, भएपछि गर्नै पर्यो हो नि।
अब यहाँसम्म तिमीहरूले गरिरहेछौ, अझ योभन्दा धेरै ठुलो गरिरहेछौ भनेपछि अझ बढी मेहनत गर्नु पर्यो, डबल मेहनत गर्नु पर्यो।
मेहनत गर्नु पर्यो, डबल मेहनत गर्नुपर्छ साथीहरू।
ल अनि म चाहिँ अब के गर्न सक्छु र, म त यसो सहायता साथीलाई होइन, त्यही त हो। अनि जाँदैछु। अनि बिहान यसरी म बिहानको अब काठमाडौँमा अब आउने भनेको हामी बेलुकातिर मात्रै हुन्छ है सपिङहरू गर्ने।
बेलुका, तर आज चाहिँ बिहान फर्स्ट है, प्रायः बेलुकै जान्छु आज चाहिँ।
त्यस्तै आज चाहिँ बिहानै सबैजनाको हामी फर्स्ट कस्टमर हुन जाँदैछौँ है।
धेरै कामहरू छ, त्यही भएर बिहानको चाहिँ त्यो सकिहालौँ अनि दिउँसो चाहिँ फाल्टै गर्नु पर्यो भनेर नि।
ल है त, ल जरुर।
झ्याटुट झ्याटुट।
साथीहरू हामी चाहिँ मार्केट आइसक्यौँ। अनि आज चाहिँ हामी सबैको फर्स्ट कस्टमर हुन्छौँ जस्तो लागिरहेछ।
किनभने भर्खर भर्खर खोलिँदैछ नि त है।
किनभने भर्खरै खोलिँदैछ क्या। यहाँ खोल्ने भनेको त त्यही 9 बजीदेखि उता त हो नि है। 9 बजी, हामी 9 त बजिसक्यो।
भर्खर खोल्दै भर्खर सफा गर्दै।
भर्खर खुलेर सफा गर्दैछ। हामी चाहिँ यो मार्केट आइसक्यौँ। यो कुन मार्केट भयो? जमल होइन? जमल। यो जमल बजार चाहिँ मलाई उयो लाग्छ ओइ,
के
यता ठिक्कको प्राइस धेरै महँगो पनि होइन, मिडियम क्या।
अनि ठिक्कको सस्तो पनि मिडियम। ए सुन न सुन, एकछिन त्यो दाइलाई चाहिँ भेट्नु जानुपर्छ, तिमीलाई एकदम मिस गर्नुहुन्छ यो दाइ।
को दाइले? ऊ शुभकामनाको दाजुले?
शुभकामनाको दाइले मेरी बहिनी भन्छ ल
ए अहिले भेटौँ न, अहिले एकछिनमा भेट्नुपर्छ। अब अहिले पहिले तिम्रो काम सकौँ न, सबैभन्दा इम्पोर्टेन्ट भनेको अहिले तिम्रो हो नि त होइन।
अनि फर्किने बेला भेटौँ।
अनि त्यो भएर ल यता साथीहरू, कस्तो आनन्द क्या यो बजार यस्तो खुल्ला हुँदाखेरि त है।
हेर्दै जानुहोस् है हामी के के सधैँ प्याकै प्याकमा आउँथ्यौँ नि त।
दिउँसो साथीहरू, हामी दिउँसो यो बजार आउँदाखेरि त यस्तो भिड हुन्छ कि यस्तो भिड हुन्छ, यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन यति धेरै।
खुट्टा टेक्ने ठाउँ नभएर लडेला कि भन्दै होइन, गाडीले खिच्दैला कि।
त्यस्तो हुँदै आउँथ्यौँ, तर आज त यस्तो खुल्ला देख्दाखेरि त मलाई नै
आज चाहिँ कतिवटा सटर त बन्दै छैन।
खोलेकै छैन साथीहरू, खोल्नै बाँकी छ।
वा
यो मार्केट चाहिँ मतलब सधैँ कहिल्यै उयो हुँदैन होइन?
बन्द हुँदैन।
भगवान् है होइन। ल है साथीहरू, हामी आइसक्यौँ। यो कुन ठाउँ हो अहिले अब आउनु आइपुगेको?
ठ्याक्कै असन
यो असन असन, यो चाहिँ असन चोक होइन त?
चोक। यो असनको मन्दिर।
ल है साथीहरू, हामी असन बजार आइसक्यौँ है। तपाईँहरूले सुन्नुभएको होला नि गीत, असनको रातो साडी चार पाङ्रे गाडी।
असनैको रातो साडी चार पाङ्रे गाडी।
हामी असन बजार आइपुग्यौँ, बिहान असन बजार। चलौँ यता हामी भगवान मन्दिर दर्शन गरौँ।
मन्दिर।
म एकचोटि यहाँ ढोगेर आउँछु ल है।
आफै लाउने हो,
आफै लाउने लगाइदिनुहुन्छ होला।
आफै लाउने हो।
भगवान्ले सधैँ रक्षा गरून्, माया गरून्, साथ दिउन्, हात दिउन्, यसरी नै अगाडि बढ्नु मेरो साथी।
हस् हुन्छ।
ल भइरहेछ।
यो चढाइदिनु ल, चलो गाइस। हजुर हजुर, ए हुन्छ, मिल्छ मिल्छ। हजुर
अमै बिचरा भाइ परदेखि पछ्याउँदै आएछ नि।
हजुर हजुर, ल आउनु खिचौँ।
बिचरा भाइ पर म खिचिदिन्छु ल।
Thank you so much, thank you. ल साथीहरू, आहा, ल हजुरहरू पनि, हजुरहरूलाई पनि मैले दर्शन गराएँ। अनि कि साथीहरू यसरी कि रातो टिका लगाएर होइन, हामीले यसरी मन्दिरको पूजाहरूको रातो टिका लगाएर हिँड्यो भने कि हामीमा पोजिटिभ इनर्जी आउँछ होइन। अनि हामीले सोचेको कुराहरू होइन सबै पुरा हुन्छ अरे क्या। अनि र त कतै जाँदाखेरि कतै केही नयाँ कुरा थालनी गर्दा अथवा केही गर्दाखेरि हामी टिका लगाएर हामी गऱ्यौँ भने एकदम लु कसुमै जता किने नि हुन्छ।
पूजा गरेर मात्रै गर्छौँ कतातिर किन्नु साथी? ए यो चाहिँ ठिक हुन्छ।
अब एउटा अर्को बुटो पोखरेल डिजाइनमा लानु जाने यस्तो टाइपको नि
के पोखरेली डिजाइन भन्नु
खोइ हेरौँ त साथीहरू, यहाँ यत्रुको चाहिँ ठिक्क हुन्छ क्या।
यो चाहिँ ठिक छ है, यो त सानो भयो।
ल हामी चाहिँ यस्तो सबैभन्दा पहिले पूजाको सामानहरू थालीहरू किन्नको लागि हामी आएको। ए त्यस्तो टाइपमा त्यो पनि ठिकै हुन्छ।
गाग्री है, त्यो पनि राम्रो छ त नि, पहिलाको डिजाइनको क्या।
सानो उयो पनि राम्रो छ।
तपाईँले ठुलो ठुलो हेर्नुभएको होला मैले त्यो
यो चाहिँ गाग्री यस्तै हो, यसमा चाहिँ थोरै फुलमा पनि चिटिक्कको राम्रो देख्छ क्या।
राम्रो लाग्यो है, त्यो चाहिँ राम्रो छ
यो पनि ठिक छ, नयाँ। यस्तै गाग्रीमा अरू डिजाइनको देखाइदिनु न, यस्तै यस्तोमा।
बुट्टा सुट्टा हानेकोहरू छ।
बुट्टावाला नि
मलाई चाहिँ बुट्टा हानेको मनपर्छ क्या।
त्यो खालकोमा है।
साथीहरू यहाँ भगवान्को मूर्तिहरू है, आमामा यति धेरै
साह्रै नत्र बग्दो रहेछ क्या तेल अर्कोवालामा।
भगवानै भगवान्।
हेर्नुहोस् त यो।
ओइ यत्रो के ठुलो हुन्छ हेर त साथी।
ठिक छ, मलाई त्यही मन पर्यो।
त्यसैमा अर्को बुट्टैवाला चाहिँ पनि छ है।
होइन यो त योभन्दा धेरै बुट्टा त अति हुन्छ भाइ।
यी यस्तो हेर्नु त अष्टमङ्गल बुट्टा त्यही ठिक छ।
होइन ए
ल
अति बुट्टा पनि
यस्तो कि
सबै फोहोर टाँसिन्छ क्या।
यो कुन कुन भगवान्? गणेश अनि लक्ष्मी सरस्वती।
गणेश लक्ष्मी सरस्वती। त्यसमा एक साइज ठुलो पनि छ, अलिकति ठुलो चाहिन्छ
गाएको छ तर पनि यसमा बस्छ कि बुट्टामा यसरी कालो भएर।
यस्तो चाहिँ कसरी यो चाहिँ पिसले बेच्ने हो कि गोटा?
वेटबाट आउँछ नि बहिनी, जोखेर आउँछ।
हजुर जोखेर आउँछ। कसरी केजीको हो?
ग्रामको हिसाबमा हुन्छ 4 रुपियाँ, 4.5 रुपियाँ, 5 रुपियाँ हेरेर साइज अनुसार क्वालिटी अनुसार।
ग्राममा?
हजुर
यो त अलिकति उयो भएन हौ, हेर्नु न यहाँ हेर्नु न, सरस्वती र लक्ष्मीको त फेसै कस्तो देखिया छ क्या।
यसैमा अलिक ठुलो साइज यो छ, अलिकति ठुलोमा हेर्नु नि त हुन्छ। म हेरेँ यो अलिक ठुलै होला।
अलि राम्रो हेरौँ त।
हाल्यो।
ए
आमामामा साथीहरू यो चाहिँ कस्तो क्या, यस्तो नयाँ युनिक युनिक कुराहरू है यहाँ, पुरानो पुरानो कुराहरू क्या।
पुरानो
डान्स गर्ने हो। हजुर
तपाईँहरू यहीँको नेवार है?
हजुर,
के के थर हो हजुरहरू?
डङ्गोल
डङ्गोल? ए हामी चाहिँ नेवारहरू कति थरी हुन्छ नि?
हुन्छ नि, डङ्गोल हुन्छ, शाक्य हुन्छ,
पूजा गर्नुको लागि यस्तो उयो दिनु न,
शाक्य,
श्रेष्ठ हुन्छ।
श्रेष्ठ। हाम्रो पूर्वतिर चाहिँ श्रेष्ठ हुन्छ क्या ज्यादा।
यो थाली सानो
यो हुन्छ नि सानो।
के पो भन्छ यसलाई त, के पो भन्छ भाइ?
यस्तो उयो
घुङ्ग्रो हुन्छ डान्सिङ गर्नु।
घुङ्गुरु डान्स हामीले फिल्ममा हेरेको यही हो। अनि यस्तो लाएर नाच्न सक्छ भाइ?
त्यो त अझ दुईवटा दुई खुट्टामा 100-100 पिस बाँधेको हुन्छ पुरै यहाँदेखि यहाँसम्म।
यो 100-100 पिस हो है।
हेर न, यो पूजा गर्नुलाई यसो त्यहाँ भोलि
अलिक ठुलो लैजाऊ न यो भन्दा।
राख्नु ठाउँ हुँदैन नि त्यहाँ।
ए हो त्यसो भए यही गर।
त्यो लक्ष्मी त लिनु पर्यो, यो लक्ष्मी नलिई त काम छैन।
छैन, लक्ष्मी नै त छ,
लक्ष्मी नै आउनु भएन भने त हामी त के गर्नु पर्यो, गाह्रो छ।
के गर्नु गाह्रो छ। ल हामी त ल के अरे भगवान्को पनि यहाँ फेस हेर्दैछौँ कि हामी।
अब
खै यहाँ त राम्रो लाग्यो मलाई है।
फेस क्लियर देखिएन, राम्रो छ है
दोकानमा चाहिने भनेको राखिने प्राय लक्ष्मी र
हाम्रो यो बाजे सलुन।
गणेश होइन साथीहरू? यो राम्रो लाग्यो।
यता पहिला चाहिँ यहाँ उयोमा थियो कमलादीमा,
अलिक सफाबाट दिनु न, छ होला यो
होइन, त्यो एन्टिक पिस
यसरी नै आउँछ।
एन्टिक पिस एउटै।
यो कहिले सफा पनि होइन नि, कालो गरेर राख्ने
होइन एन्टिक भनेको चाहिँ त्यस्तै कलरै त्यस्तो हुन्छ।
ए मतलब यस्तै हो उहाँ, यस्तै।
सफा पनि नहुने र मैलो पनि नदेख्ने, यस्तै बसिराख्ने।
मैले यो यस्तै हो तर यस्तो हेर। ए
त्यसमा साइनिङ लाने भने चाहिँ यस्तो हुन्छ कि हजुरले
खै देखाउनु
खोइ त
अलिकति फरक हुन्छ त्यो चाहिँ अलिकति निम टाइपको, यो चाहिँ गोल्डन एन्टिक भन्छ।
एन्टिक पिस
ओइ के यो लैजाउँ यार साथी।
खै यहाँ देखाउ त भगवान्को पनि हेर्नु त साथीहरू, हामी भगवान्को त हामी यसरी चुज गर्छौँ भने।
त्यो पनि राम्रो छ, उहाँ पनि राम्रो हुनुहुन्छ।
ओइ मलाई त यो राम्रो लाग्यो हौ, यो अलिक क्लियर पनि छ कि, दुईटा राखिदिनु पऱ्यो क्या मिलाएर है।
ल ल ल हुन्छ तिमी ल ल ल
यो अलिक कालो कालो जस्तो लाग्यो।
कमलको फुलमाथि
यो चाहिँ ब्ल्याक एन्टिक भन्छ यसलाई, त्यो चाहिँ गोल्डन एन्टिक के।
यो लगाउँ है, हेर त राम्रो छ त नि।
ल हुन्छ। अँ ठिक छ ठिक छ।
जस्तो भरि भराउँछ यहाँ
यो चाहिँ के सामान हो यस्तो?
कुन चाहिँ?
यो यस्तो
त्यो चाहिँ घन्टी हो नि,
के घन्टे है,
यो चाहिँ के उमा?
सो गरेर राख्ने कि हजुर, मन्दिरको दायाँ बायाँ टक्कै राख्दा पनि मन्दिरको दायाँ बायाँ राख्दा नि भयो, त्यसमा कतै सो गरेर राख्नु पनि पाइयो।
ए ए मन्दिरको? अँ ए
मिलाएर गरिदिनु कि भाइ।
मिलाएर बिहानको बोनीमा चट्टसँगले।
के बनाएर
साथीहरू मलाई क्या काठमाडौँतिर यस्तो पसलहरूमा म छिर्यो भनेदेखि कि यस्तो युनिक युनिक सामानहरू देख्छु क्या, कहिल्यै न मलाई त यो के होला यो के होला भन्ने क्या। यो पूजाको सामानहरू भयो होइन, यस्तो भाँडाकुँडाहरू भयो होइन, यो कति कुराहरू युनिक युनिक देखिन्छ क्या, मलाई अचम्म लागेर आउँछ क्या।
अरूभन्दा यो चाहिँ पोखरी भन्छ हजुरको डिजाइन गर्ने
यो यो है विशेष गरी चाहिँ नेवारहरूले पहिले त होइन पुरानो उयसमा के भन्छ यसलाई, पानस होइन, कत्रो ह्याप्पी हौ बाफ्रे। ए यस्तो खतरा डिजाइन। यो त महँगो पर्छ होला है, कति जति पर्छ होला भाइ? 80,000?
1,80,000, त्यो पल्लो 170
1,80,000। यो 170, यो जोडीको?
जोडीको त्यो
ए राम, यस्तो खतरा है बाफ्रे।
यो त ठुलो मन्दिरमा राखेको हुन्छ नि है।
यहाँ हेर न नागले बेरेको रहेछ नि त यस्तो गरेर।
घरमा नि कोही कोहीले राख्छ, ड्राइगन राखेको हुन्छ,
हजुर
Thank you दाइ।
ड्राइगन हुन्छ त्यसमा।
साथीहरू काठमाडौँमा कति सजिलो हेर्नु त, रेडिमेड चोलोहरू ट्याक्कसँगले पाउने ढाकाको।
सब सिलाएर रेडी।
अनि उसले चाहिँ आफ्नो सासू मम्मीको लागि हेरिदिँदैछ। यो अलिक ठुलो कति साइज हो यो दाइ?
फोटो देखाएको मैले
44को साइज हो।
ए यहाँ
मम्मीको, तर अलिकति घट्नु भएको छ भन्दै थियो अलिक अहिले
यो 44 हो।
ठिक छ।
ठिकै हुन्छ होला, फेरि बडी अलिक अग्लो हुनुहुन्छ नि त, ठिकै हुन्छ,
होइन, यो भएपछि छ नि, यो भएपछि सानो पनि बनाउनु मिल्यो नि त।
टाइट भन्दा त आमाहरूलाई उयो म एकचोटि ट्राई गरिदिनु, एकचोटि अनुसार होला।
अलिक ठुलै टेन्सन हुन्छ हौ।
यो सबै चोलो हो दाइ, सबै रेडिमेड।
हजुर हजुर।
यो कसरी पिसको यिनीहरू? ए हो यो
कुन होला त हेरी हेरी 2000, 2200, 2500, 3000, 3200।
लाइक यो चाहिँ कति पर्ने यिनीहरू चाहिँ यस्तोमा?
यो 2500को चाहिँ।
2500को। अनि यो हामीले लगाएको
योलाई चाहिँ 1650। अनि यो वाला चाहिँ यो 3200को चाहिँ।
1650।
ओइ धेरै ठुलो त हुँदैन है, ठिकै हुन्छ है।
ठिक हुन्छ।
कुन त है अब मलाई त आमालाई, म दुब्लो मान्छे।
अब उहाँ त दुब्लो मान्छे छ साइज।
ओहो
अब उहाँ आन्टी भन्दा त दुब्लै हुनुहुन्छ तपाईँ।
होइन अहिले हाम्रो मम्मी अलिक घट्नु भएको छ अरे भनेको थियो कि।
ठिक छ, केही पर्दैन।
साथीहरू मलाई चाहिँ यस्तो सल चाहिएको थियो, म खोज्दै थिएँ यहाँ। आमामामामा यो यति धेरै भेराइटी, यो धेरै भयो भने पनि छान्न यति गाह्रो हुने रहेछ। यहाँ अब पाउने जति सबै अथाह छ, यति धेरै अथाह छ, यति धेरै छ होइन। यो छान्नको लागि ओइ दुईवटा एउटा भयो भनेदेखि के चुज गर्नु सजिलो हुन्छ होइन, अनि धेरै भयो भनेदेखि चाहिँ त्यो गाह्रो हुन्छ भन्ने कुरा मैले यो चाहिँ एकदम उयो भयो क्या। भेराइटी मैले किनेँ, तिनवटा किनेँ मैले, किनभने हाम्रो पूर्वतिर यस्तो पाइँदैन क्या। अझ स्पेसली यस्तो खाले त पाइँदै पाइँदैन। यो कति राम्रो हुन्छ यस्तो भाँडा होइन, यो भाँडा हिँड्न घाममा सजिलो हुन्छ क्या साथीहरू। यस्तो राम्रो राम्रो छ यो टाढा, यो यस्तो राम्रो राम्रो। आऊ है भयो। अनि आएको बेला लगिराखेको मैले कतिवटा किनेँ अँ है छान्नै।
राम्रो त राम्रो है।
साथीहरू सुजाको चाहिँ सपिङ सक्यो। अनि मलाई चाहिँ क्या चस्मा चाहिएको थियो, चस्मा किन्छु किन्छु भनेको थिएँ, अनि सर्ट पसी गएँ। अह ल। अनि मैले चस्माको चाहिँ नि साथीहरू मलाई नर्मल खालको भन्दा अलिकति स्टाइलिस खालको लाउन मनपर्छ, त्यो नर्मल भन्दा पनि। अनि सस्तो लाउँछु है म चस्मा चाहिँ, किनभने म चस्मा यति हराउँछु यति हराउँछु। नर्मली मैले लाउने चस्मा भनेको 1000-1200कै हुन्छ, 500-600को हुन्छ होइन। अनि यहाँ आज चाहिँ मैले अलिकति सुजाले भन्दैछ कि अलिकति राम्रो लाऊ यार, छ्या मरिलाने केही छैन भन्यो। अनि म हिजो एक दुईजनासँग सङ्गत गरेर आएँ, मलाई कस्तो फिल भयो कसम।
अनि यस्तो अलिक
त्यो कुरा चाहिँ म पछि भन्छु, हजुरहरूले पनि थाहा पाइहाल्नुहुन्छ। साँच्चीकै कहिलेकाहीँ आफ्नो लागि पनि इन्भेस्ट गर्नुपर्ने रहेछ क्या है।
पर्छ नि साथी
हामी कति लोभ गर्छौँ, हामी सेक्रिफाइस गर्छौँ कति कुरामा, आ मरिलाने केही छैन भन्ने जस्तो क्या। यो ठिक लाग्यो, कस्तो देखियो गाइस मलाई?
भनिदिनु।
हजुर thank you so much मेरो बहिनी।
कताबाट दिदी?
हामी यता सपिङ गर्न आएको थियौँ। ए हाई भनिदिनु नि त।
कहिले आउनु?
बाई मेरो बहिनी, bye.
Nice to meet you.
Thank you so much मेरो बहिनी।
ल खोइ दाजु, कुन चाहिँ हो? ए हुन्छ। लाने दुईटा लाने भने क्या साथीहरू। यो चाहिँ कस्तो यस्तो साँगु जस्तो देखाएको छ है, टुइक टुइक यस्तो टाइपको है, बाङ्गो बाङ्गो। मेरो त यसले अनुहारै बाङ्गो देखे जस्तो लाग्यो क्या। ल दाजु यो यही लगौँ है, यो मात्रै अब अर्को भएन अहिले चाहिँ यो मात्रै लगिराखौँ न त। कति रे यसलाई?
त्यो 2200 को, त्यो 2200 को।
दाइले 1500मा दिइहाल्नु भयो, दाइले 1500मा दिइहाल्नु भयो। बोनेको बेला मैले पे गरिगएँ। लु।
ऐसा मत करो मेरी जान।
के म चाहिँ मान्छे होइन?
नबस नानी, कसले चिनिरहेको हुन्छ क्या।
अनि के भयो त नि साथीहरू हेर्नु न, म यसरी बसेँ, अब म गलेँ नि त, अनि भुइँमा भ्याट्ट बसेको। ओइ तिमी यसरी नबस न, मान्छेले के अरे भन त, अनि के हुन्छ त नि?
नबस न, मान्छेले देख्छ क्या। यसो नगर।
म एकदम साधारण हो, मलाई त्यस्तो केही जस्तो लाग्दैन। मलाई मेरो साथीले यसरी नबस न, धेरैजनासँग भेट भयो यस्तै अवस्थामा, मलाई खुसी लाग्छ, मलाई कम्फर्टेबल, म कम्फर्टेबल भयो भने भइगयो त नि। मलाई चाहिँ अब चिनेर बोलाउनुहुन्छ नि त साथीहरू, अब लाज हुन्छ कि यसरी नबस भन्छ भाइ, यसरी बसेर।
बिजोग।
बिच पनि कति घुम्यो त है उहाँदेखि यहाँसम्म होइन, कति घुम्यो गल्यो, सामानहरू किन्यो है भन।
गल्यो पनि। भात पकाएर टक्क राख्दै गर्नु भन्नु है।
ए भात पकाएर राख्नु ल ल। साथीहरू यहाँ बसन्तपुरदेखि चाहिँ सुधा र मेरो रास्ता अलग भयो, उसको अर्कै काम पर्यो, ऊ अरू नै ठाउँमा जाने पर्यो। अनि म चाहिँ सामानहरू लगेर घर जाँदैछु।
काठमाडौँ सहर कता पर्छ? काठमाडौँ सहर कता पर्छ?
साथीहरू म चाहिँ घर आइसकेँ है। अनि नयाँ चस्मा हो, अब छोड्ने नै होइन नि, लगाएको लगाइ गर्ने हो टक्क। तर भित्र लाउँदाखेरि चाहिँ एकदम कालो अन्धकार देखिने रहेछ। अनि यो चाहिँ साथीहरू 2200 रुपियाँ भन्नुहुँदै थियो, मैले खुब डिस्काउन्ट गरेँ जस्तो लाग्यो, 1500मा मैले लिएर आएँ। आमामा के ल्याइदिनु भयो? पानी खानु? मैले मेरो छोरी मामु बाहिर गएर आउनुभएको, अनि हो अनि हो, अनि मामुले छोरीलाई के के ल्याइदिनु भएको छ? आज लु आइ भन उहाँ यता, खोइ देखिएन हौ लु। अनि खोइ कपाल पनि कोर्नु भएको छैन, पाखाइहाल्नु पाखाइहाल्नु। लु लु मेरो छोरी कति ज्ञानी, खाइहाल्छ ज्ञानी। मामु बाहिरदेखि आएको भनेर पानी खानुको लागि यहाँ मलाई छोडिदिएको साथीहरू। नि सुजा चाहिँ यता र उति उसको कुदाइ यस्तो रफ्तार छ। अनि मैले चाहिँ सामानहरू लिएर आएँ। अनि मैले अलिअलि मेरो लागि सामानहरू पनि किनेको थिएँ। अनि हामीले के के ल्यायौँ त बिहानै असन बजार गएर साथीहरू, के के किन्यौँ त हेरौँ है साथी। ओहो ल यो लिएको उसले गाग्री हेर्न साथीहरू टक्कसँगले। अब नयाँ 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 बिजनेसमा नयाँ सबै कुरा नयाँ हो नि त। अनि गृह प्रवेश गर्दाखेरि ल टक्क दुईवटा गाग्री। सानी तिमी यता आऊ न यहाँ, सानी र त्यहाँ त्यसरी त हुन्न नि त, यहाँ बस तिमी चाहिँ ज्ञानी भएर ल। मैले सानीलाई के के ल्याइदिएको छु ल। ल हजुर यहाँ बस्नु न, हजुर चाहिँ यहाँ बस्नु न। खोइ कपाल कपाल कोरी कोरी, कोही कोही कपाल लु एकछिन गरिदिन्छु ल। हजुर यहाँ बस्नु ल, को आयो फेरि, ल यहाँ बस्नु ल। अनि अर्को हामीले के किन्यौँ भने नि साथीहरू, दुईवटा ए गाइजहरू हेर्न, मलाई त कस्तो महँगो फिल भयो कि यस्तै हो कि यसलाई 3200 3500। तिमीले देखाउनु पर्दैन के, लु यहीँदेखि देखाउ न त लु। वा शिवान्सी भन्दा पनि ठुलो, ओहो हो हो, लु भयो। ल यो माझ्नुपर्छ, अब धुन पर्छ, पिताम्बर लाएर धुन पर्छ है। ल वा यस्तो राम्रो ल्याउनु भएछ नि। अब तिमी यहाँ बस त, मैले सानीलाई यहाँ के के ल्याइदिएको छु, म तिम्रो खोल्नु पर्यो सुरुमा, साह्रै गर्यौ तिमीले। यहाँ आऊ त, यहाँ आऊ न, यहाँ आऊ त, यहाँ छ तिमीलाई, तिम्रो लागि यहाँ छ क्या, एकछिन हेर ल। यहाँ मेरो बाबाको लागि, मेरो छोरीको लागि, आ हेर्नु त यी क्युटीवाला, मैले खोजेको जस्तै मेरो सानीलाई म लगाइदिन्छु नि। मलाई मेरो छोरीलाई चिम्टीहरू लगाइदिन खुब मन लाग्छ नि।
यहाँ हेर्न साथीहरू, यस्तो राम्रो चिम्टी छ, हेर्नु है। ए वा, कस्तो राम्रो। खै मामुलाई thank you भनेको यति राम्रो। Thank you भन, thank you, thank you भन, thank you. शिवांशीको thank you चाहिँ यो है साथीहरू। उसलाई thank you भन्दा कसरी सिकाउने भन्दा यसै गर्नु सिकाउने हामीले। यहाँ पर्दैन उसले, यहाँ thank you. अनि अर्को पनि छ, अल्ला अहिले गुचाइदियो भने मार्छ। यहाँ हेर अर्को पनि छ। वा, मेरो फेभरेट चिम्टी सेट है साथीहरू, मलाई यस्तो एकदमै मनपर्छ। अनि मेरो छोरीको लागि पनि मैले ल्याइदिएको। आज खै आज भनेको यसो गरेर यस्तो चिम्टी म कति लगाउँथेँ लगाउँथेँ पहिले पहिले। लु यसो गर, त्यो लाउनु पर्छ। फेरि त्यो निकाल्यो भनेदेखि त म बोल्दिनँ नि। त्यसो भए बाबासँग पठाइदिन्छु, अब म बाबासँग पठाइदिन्छु। अब बाबासँग पठाइदिन्छु म त अब शिवांशीलाई त्यस्तो गऱ्यो भनेदेखि त। ल वा, कति राम्री। खै मामुलाई फेरि thank you भनिदिनु। Thank you, खै thank you मामु। लु उठेर नमस्ते पनि गर्छ छोरीले त। मामुले यति राम्रोले नमस्ते गर, नमस्ते। हुना पनि गर्छ यहाँ, हुना पनि अम्मा। अनि मामुलाई माया पनि गरिदिन्छ। खोइ मामुलाई माया, छिटो चुप्पा, मामुलाई माया माया माया। खोइ यस्तो, खोइ पापुलाई। आफू चाहिँ म छोरीको लागि भनेर ल्याइदिन्छु हो। छोरी चाहिँ यहाँ हेर्नु न साथीहरू, के भन्नु र, मन परेन? परेन?
ऐसा मत करो मेरी जान।
ओलो परेन, परे पऱ्यो कि परेन? अनि कि साथीहरू, मैले यस्तो स्कार्फहरू लिएँ होइन। यो स्कार्फहरू हामीलाई चाहिँ खुब चाहिन्छ क्या। खोलिदिनु, खोलिदिनु भन नि त। लु अर्को पनि लगाऊँ न यहाँ, चिम्टी चाहिँ लाउनु पर्छ भन्छु। लु कतिवटा लाउने, धेरै नलगाऊ, त्यति भयो हुन्छ। ल साथीहरू, अनि मैले यस्तो खाले स्कार्फहरू किनेँ है। अनि लु तिमी उहाँ जाऊ। अनि यो चाहिँ हामी झन् तराईतिर एकदमै चाहिन्छ क्या। अनि उता हाम्रोतिर यस्तो खालकोहरू पाइँदैन क्या, यो बाकुलो खालकोहरू। कपडा कस्तो राम्रो छ, हेर्दाखेरि पनि कस्तो हजुरहरूले देख्नुहुँदैछ नि चिप्लोबाट कस्तो राम्रो लयालो खालको। अनि यो चाहिँ अलिकति हामीलाई राम्रो पनि देख्छ क्या, अर्को भन्दा यो चाहिँ राम्रो पनि देख्छ। यस्तो यसो गरेर हिँड्नको लागि कस्तो सेफ हुन्छ नि त। अनि आएको बेला मैले लिएको साथीहरू है। अनि यो चाहिँ पर्यो 250 रुपियाँ गोटा है। यो कुन मन पर्यो सानीलाई? 250 रुपियाँ गोटाको यो है। अनि अर्को पनि छ, अर्को पनि छ। यतिवटा किनेको मैले, तिनवटा किनेको मामुले, किनभने चाहिरहन्छ, हिँडिराखिन्छ नि त। अनि मेरो छोरीलाई पनि सल चाहिन्छ नि, गाडीतिर बाइकतिर हिँडिराखिन्छ, घाम हुन्छ होइन साथीहरू। अनि टक्क यस्तो गरौँ, कति सजिलो हुन्छ होइन। यस्तो गरौँ, अनि कालो चस्मा लायो, यसो गरेर हो। ल है, ल तिमीले पनि ऊ पनि लाउने अरे हेर्नु न साथीहरू, चस्मा लाउने अरे उसलाई पनि के भन्नु र छोरीहरू भनेको। लु उहाँ हेर्नु नि त, फेरि किन खोलेको? लु खोलेको, लु नलाउनु त त्यसो भए। लु साथीहरू, भोलिको लागि मस्तसँगले मजाले माझ्न पर्छ यो चाहिँ है। अनि यो चाहिँ मलाई कस्तो अलिकति हुन त वेटले हुन्छ यो है फरक, तर अलिकति कस्तो महँगो जस्तो मलाई फिल भयो कि साथीहरू। यो एउटालाई कति त्यस्तै 3000 3500 रुपियाँ पऱ्यो क्या एउटा पिसलाई भने, दुइटालाई त्यो 7000 कति होइन। यति सामान किन्दा 10-11 हजार कति हजार तिर्यो क्या आमा। मलाई कस्तो उयो फिल भएको। हुन त यस्तो अलिक महँगो त महँगै हुन्छ, तर अलिकति महँगो हो कि जस्तो फिल भएको। हुन त अहिले साग सब्जीदेखि लिएर सबै कुरा मूल्य बढेको छ होइन। अनि मैले पहिले किन्दा चाहिँ अलिकति यति धेरै कस्ट लागेको छैन जस्तो लागेको थियो। अनि मलाई यो खालको चिम्टीहरू मनपर्छ क्या, आफूलाई लाउनु नानीको लागि होइन। बाउ छोरीको चाहिँ के हो यो? हँ, त्यो के हो त्यस्तो?
ट्रेनिङ हुँदैछ।
बाबाले त छोरी त खत्तमै पार्ने पर्यो।
ल यो हिँड्न सिक्दैछ नि यहाँ नि।
अनि त्यस्तोमा हिँड्नु पर्ने हो उसको?
यसले
चकचकी हुन्छ कि छोरी निकाल
चकचके त छ नि त।
अति। लु आऊ है, म त हिँडेको है मामु, छिटो आऊ।
ल हेर त, डर होइन हात हेलो हेलो एभ्रिवान, नमस्ते।
मामु हिँडेको है। हाई सुजन, आजको भ्लगमा
बाबालाई माया गर्देऊ त एकचोटि।
त्यही बाबालाई मात्रै गर्नु, मामुलाई चाहिँ नगर्नु ल। मामुलाई पनि गरिदेऊ त सानी, मामुलाई। आ कस्तो मिठो माया हो छोरीको, कति मिठो। साथीहरू हामी चाहिँ फेरि जाँदैछौँ कता सुजन?
सलुन जाँदैछौँ।
सलुन जाँदैछौँ। सुजा र सागरको त तेल आउट भइरहेछ, तिनीहरू त बिचराहरू तेल आउट पनि।
आफ्नै छ पारा मेरो बेग्लै छ आनी बानी।
यस्तो बानी नगर न प्लिज भनेर। कस्तो म कि साथीहरू, नानीलाई अलिकति सभ्य सिकाऊ, तपाईँ भनेर बोल, हजुर भन। अनि तिमीले अब उसको भनेको यो बेला सिक्ने बेला हो नि त होइन?
यहाँ आउने, यता आउनु, जल्दी आऊ।
तिमीले त नानी त यस्तो बर्बाद पारिसक्यौ। सबैभन्दा पहिले त पेनको चेन, त्यो पेनको चेन लगाऊ सबैभन्दा पहिले।
सबैभन्दा सुरुमा नि आमाले बाउलाई राम्रो व्यवहार गर्नुपर्छ नि, छोरीले त्यसै बाउलाई राम्रो व्यवहार गर्छ क्या सुन्ता।
ए हो,
व्यवहार भनेको नि छोरीले आमाबाट सिक्ने हो। आमाले बाउलाई हप्काएको छ, ढप्काएको छ, डगेको छ त तथाङ जे भए पनि नानी चाहिँ के बहिरा छ र नसुन्नलाई।
मैले नानीको अगाडि त गरेको छुइनँ नि त। लु तिमीसँग मैले रिसा डगेको, तिमीले चाहिँ मसँग गर्ने व्यवहार चाहिँ नि त कस्तो हुन्छ? कति न आमामा पनि तपाईँहरूको अगाडि हेर्नु न साथीहरू, ताल पारेर डगेँ रे मैले, के भने यस्तो छ न हो साथीहरू। यसरी हिँड्ने अरे, उसलाई पक्रिनु अरे हामीले दुईजनाले, अनि यसरी हिँड्ने अरे। अनि हाम्रो चाहिँ के जिम्मा भयो भने हाम्रो काम साथीहरू, अनि भोलिको लागि अलिकति सिम्पल डेकोरेसन गर्ने अरे। लागि डेकोरेसनहरू एकदम सिम्पल अलिअलि डेकोरेसन गर्ने, अनि जसको निगरानी चाहिँ मैले गर्नुपर्ने, म आफैले चाहिँ डेकोरेसन गर्ने होइन। अनि कस्तो बनाउने, के गर्ने, कसो गर्ने, त्यो चाहिँ निगरानी गर्नुपर्ने भयो मैले। अनि त्यो भएर हामी सोलुन जाँदैछौँ। उनीहरू चाहिँ किनमेचको आमामा कति धेरै हौ फ्रुटहरू पनि, बाफ्रे। अनि उनीहरू चाहिँ किनमेलको लागि बाहिर गएको छ। के के है आमामा, के के को पसलहरू हो। अनि त्यही भएर म जाँदैछु, म सुजन जाँदैछु डेकोरेसनको लागि। ओहो, प्रेग्नेन्टको लागि पनि कस्तो राम्रो लुगा है। हो, यस्तो चाहिँ हुनुपर्ने है। साथीहरू म चाहिँ यहाँनिर सोलुन आइसकेँ होइन। अनि डेकोरेसन गर्ने दाईहरू पनि आइसक्नुभयो, त्यहाँनिर बेलुनहरू फुलाउनु हुँदैछ। अनि म त यस्तो सकेट भएँ, भोलि ओपनिङ छ, अहिलेसम्म यहाँ केही सेटै भएको छैन कि साथीहरू, केही सब लथालिङ्ग छ। दुईजना बुढाबुढी सामान किन्न कुदेको कुदै कुदेको कुदै। अनि मैले त सोचेको थिएँ, म त आएको थिइनँ नि त, यहाँनिर सबै सेट भइसक्यो होला भनेको, सब लथालिङ्ग रहेछ। अनि म यो देखेर त हैरान भएँ, अब कतिखेर गर्ने, कतिखेर गर्छ यो सबै कुराहरू भने जस्तो भयो क्या मलाई त। अनि यहाँ हामीले यो नेलको लागि पनि यहाँ सरर राखिसक्यो भर्खरै टक्कसँगले। अनि हेर्न प्लान्टहरू पनि यहाँ रेडी छ सजिनको लागि, यता सजाउनु पर्ने, यता सफा गर्नुपर्ने। ल सबैजना मम्मी आउनु यहाँ, आन्टीजी आउनु न। ल आन्टीलाई स्वागत छ मेरो भ्लगमा।
ल ल, धन्यवाद छ हजुरलाई।
छोराको बिजनेस ओपनिङमा आइपुग्नु भयो रिबिन काट्नु।
आइपुगेँ नि अब उहाँबाट
कस्तो लाग्यो त तपाईँलाई यो छोरा बुहारीको?
खोइ अहिलेको लागि त राम्रै लाग्दैछ, अब भगवान्ले राम्रो गरोस् होइन।
राम्रो छ है? झापादेखि आन्टी पनि आइपुग्नु भयो, भोलि ओपनिङ छ छोरा बुहारीको, रिबिन काट्नु पर्यो होइन। कति 4 बजीको फ्लाइट थियो है, डिले पनि भएन सर, ठ्याक्कै आइसक्नुभयो।
हजुर।
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सुजाको सासू मम्मी है, सागरजीको मम्मी। अब सुजा भनेपछि हजुरहरूले मजाले चिनिहाल्नुहुन्छ नि त। अनि लोकेसन पनि राम्रो छ है तलभन्दा होइन, धेरै राम्रो छ।
राम्रो छ। राम्रो।
हजुर रेस्ट गर्नु जानु लाग्नुभएको? ल जानुहोस्, नातिनी छ खेल्नु।
ल।
ल हुन्छ। ल आन्टी पनि आइसक्नुभयो साथीहरू। अनि यहाँ हेर्नु है, यहाँ मालिकनीको यहाँ अवस्था यस्तो छ, यहाँ यी देख्न सक्नुहुन्छ के हरायो कुनी, खोजेको खोजै छ। हामी आएको कति दिन भयो होइन, आएदेखिको गरे गरे हुन्छ तर कहिले सकेको छैन,
स्टिल अब भोलि ओपनिङ भयो भने अझै पनि सकिँदैन, कतिवटा काम छ।
सकिँदैन।
हजुर,
तर अब यसरी गर्दै जाने जारी छ, जारी छ।
जारी छ।
ल है साथीहरू, अब यहाँ म त लागि परिसकेँ भनेपछि अहिले सकिगयो नि साथीहरू है। अनि यहाँनिर अब चाहिँ अहै झिलिमिली तिरिमिरी देखियो है। ल साथीहरू, आम्मामा, मेरो छोरी श्रीमान्छे भएको भए कति खुसी हुन्थ्यो होला। लग्यो है, लिएर पो आउनुपर्छ है क्या हो। सागर, श्रीमान्छे निदाकी थिए, चढ्नु भएन। यो बेलुन देखेर कति खुसी हुन्थ्यो होला क्या। ल्याउनु पर्थ्यो यहाँ, कति खुसी हुन्थ्यो। फोन पो गर्नु पऱ्यो। हेर्नु न साथीहरू, यो क्या भर्खरै पेन्ट गरेको छ नि त, यहाँ कलरहरू गरेको छ। अनि मेरो पनि आँखा एकदम पोलिरहेको छ यो कलरले गर्दाखेरि, अनि नानीहरूलाई असर हुन्छ। अनि त्यो भएर चाहिँ मैले सुजनलाई जाऊ ल होस् भनेर लगेको थिएँ। तर मलाई यो बेलुन देखेर यस्तो याद आयो मेरो छोरीको, यति खुसी हुन्छ, यति खुसी हुन्छ मेरी पुकेली। गेली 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 गेली, आहा, वाह, बेलुन बेलुन। यस्तो गरौँ न सानी, म तिमीलाई यस्तो गराउँछु ल। यहाँ हेर्नु है बाबा, यहाँ हेर्नु है सानीलाई, यसो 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 गरौँ न, यहाँ हेर न, यस्तो गरेर क्या, यस्तो गरेर यहाँ हेर्नु न, ए यस्तो डोली हुन्छ नि त यस्तोको लागि त। ल सानी, ए नाइ नाइ, लु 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 नाइ। साथीहरू, हामी चाहिँ काम गर्दा गर्दै अनि थाक्यौँ, अनि यहाँ आयौँ हामी दहीपुरी खानको लागि। पानीपुरी त सुनेको होइन, दहीपुरी चाहिँ यता हामी पूर्वकोले त्यति खाएको हुँदैनौँ क्या, काठमाडौँतिर पाउँछ हजुरलाई लु। अनि मैले यहाँनिर पानीपुरी खाने पार्टनर चाहिँ यता हामी आन्टी र म आएको क्या। कस्तो लाग्यो तपाईँलाई? मन पर्यो? कहिले खानु भएको थिएन होला है, हाम्रो पूर्वतिर हुँदैन क्या यस्तो। साथी फर्स्ट टाइम? ल म पनि खाँदैछु है त।
म त खाइसकेँ।
खाऊ, मिठो होइन? के खाने? यस्तो मिठो क्या। तिमी पनि खाने? तिमी खान जान्दैनौ नि त, तिम्रो मुखमा अट्दैन। मुखमा अट्दैन, हाल्छ, पिरो छ। भगवान्, लु खाऊ, लु लु लु, खाएकै हो त। लु तिमीलाई आउँदैन, ल म खान्छु ल। हात म खान्छु। हुँदैन नि हामीलाई पिरो, खान्छे पिरो उसलाई। अब यस्तो पिरो छ कि बिचरा हेर्नु, उसलाई खान मन छ, पिरो भएर हैरान छ, पिरो भयो मामु पनि भन्न सकेका छैन होइन। अब भयो, दिनुहोस् ल, म खान्छु, लिनुहोस्। साथीहरू, हामी चाहिँ यहाँ धमाधम काम भइरहेको थियो, अलिअलि यसो के सघाइयो, यसो उसो गरियो। अनि त्यस पछाडि आन्टी र मेरो आज दोस्ती भइरहेछ पुरै, हामी एकदम पार्टनर भइरहेको छौँ आज होइन। अब काम सघाऊँ भने पनि जानिँदैन पछाडि होइन, यसो उसो त सकिएला, सकिन्छ तर त्यो भ्याउनै नपाइने होइन। अनि अब डेकोरेसन गर्ने ओर्ने अब यसो हेर्ने काम मात्रै हाम्रो, अनि सबै उहाँहरूले नै गरिहाल्नु हुने। अनि आन्टी र म चाहिँ गएर, हजुर ए आन्टी म श्रीवान चाहिँ गएर चाहिँ हामीले पानीपुरी खायौँ। कस्तो लाग्यो तपाईँलाई काठमाडौँको पानीपुरी?
एकदम मिठो लाग्यो।
मिठो हुन्छ है? ए मिठो क्या। अनि यता चाहिँ नि साथीहरू अब भन्नु चाहिँ हुन्छ उहाँहरूले त्यो बट्टाको त्यो उयोहरू हुन्छ नि, भेनिगरहरू नलाउने, मात्र इम्ली निबुवाहरूको कागतीहरूको मात्रै अमिलो हुन्छ, किनभने यता काठमाडौँमा दिँदैन भनेर अब उहाँहरूले भन्नुहुन्छ। खाँदा पनि त्यस्तै थियो छन त नि, मिठो खाएर आइयो साथीहरू। अनि यहाँ काम के भइरहेछ अहिले भन्दाखेरि, हजुर के गर्ने भन न?
यहाँ आऊ न, यहाँ अङ्कल आन्टीहरूको यहाँ हेरौँ न, भोलि यहाँ ओपनिङ हुँदैछ। यहाँ हेर न, वा कस्तो राम्रो भयो। साथीहरू, म अघि आउँदाखेरि त यस्तो भएको थियो कि होइन, भोलि ओपनिङ खै त आज केही भएको छैन अहिलेसम्म भनेर म छक्कै परिरहेको थिएँ। तर अहिले अब यी सबैजनाले गर्यो, बाङबुङ बाङबुङ सब काम गर्यो, यताउति सबैजना लागि परेर गरेपछि अनि सबै सेट भइसक्यो। यहाँनिर यता आइसक्यो त छोरी। आमामामा, अब चाहिँ सक्यो होला होइन?
आमै
कस्तो लाग्यो डेकोरेसन भन्नुहोस् मालिकिनी?
दामी।
मेरो तिमीले भनेको होइन डेकोरेसन चाहिँ तिम्रो के अरे मेरो निगरानीमा हुनु पर्यो भनेर। अनि हेर कस्तो छ
राम्रो छ, राम्रो राम्रो।
साथीहरू, यी सामान किन्नु गएको गई हामी दुईजना बिहान के किन्नु गएको है मेन मन्दिर कस्तो देखायो निकाल त, मन्दिर मन्दिर भन्दै गएको होइन साथीहरू, बिर्सेछौँ।
यही किन्नु गएको, यही राखी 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 राखी। यही किन्नु बिर्सेर। म को हो? हो को?
मामु खोइ तिम्रो? वा कस्तो राम्रो ल्याएछौ खोइ, कस्तो राम्रो है।
म पनि ल्याएको भोलि।
ए वा कति पर्दो रहेछ साथीहरूलाई?
मामु ठ्याक्कै 1000 रुपियाँ।
ए 1000 रुपियाँ? ए
1200 भन्ने थियो, डिस्काउन्ट गरेर।
1000 रुपियाँमा त सस्तै हो त है, मलाई सस्तै लाग्यो है, राम्रो क्युटी क्या।
राम्रै हो नि होइन?
ल भगवान्को मन्दिर काठमाडौँमा 1000 रुपियाँमै आउँदो रहेछ है साथीहरू, राम्रो क्या टक्कसँगले। ल साउनी
गल्यो साथीहरू, गल्यो।
आज त पुरै गल्यो, पुरै गल्यो, पुरै नगर, मै त गलिसकेँ, तिमीलाई झन् खै होला। हेर्न साथीहरू, मलाई चाहिँ एकदमै मनपर्ने क्या, मेरो मेन अट्र्याक्सन भन्ने कुरा नै के भनेदेखि यो प्लान्टहरू क्या, यस्तो प्लान्टहरू चाहिँ मलाई एकदमै मनपर्छ। ल है साथीहरू, हामी चाहिँ अब घर फर्किँदैछौँ रेस्ट गर्ने। म त थाकेँ साथीहरू, लाताकलुत्तिकै थाकेँ जस्तो भयो, काम त त्यस्तो धेर गरेँ होइन, त्यही पनि त्यत्तिकै थाक्ने। अनि यहाँ मम्मीले आज, ओइ आज हामीले भात नपकाएको नि, किनभने म
उतैबाट खानेकुरा आएको छ। हामी तपाईँहरूलाई देखाउँछौँ कि यति राम्रो मुकबाङ गरौँ है।
राम्रो मुकबाङ यतिखेर 12 बजे राति हेर त, ओइ सुधार मैले मुकबाङ गर्ने भनेको हो।
गरौँ गरौँ, यो दामी दामी खानेकुरा आएको छ।
कसले मम्मी हजुरले बनाएको हो र?
होइन होइन,
हजुरले बनाएर ल्याउनु भएको र यो?
मम्मीले घरबाट बनाएर ल्याएको।
ओइ यतिको सासु चाहिँ हुनु पर्यो साथीहरू। हेर्नु त यहाँनिर बल्ल बल्ल छोरा बुहारीकोमा आएको।
आफै
यहाँ सुन्नु न, यहाँ सुन्नु न मेरो कुरा, बल्ल बल्ल छोरा बुहारीकोमा आएको, त्यही पनि राजधानी होइन।
राजधानी।
अनि आउँदाखेरि घरैदेखि यसरी खाना बोकेर आउनु पर्ने। हेर त
बुहारीले दिँदैन भने।
के हो सुजा, तिमी त बुहारीको नाममा,
बुहारीले दिँदैन भनेर अरे।
तिमी त बुहारीको नाममा धबै भयो कि क्या?
धप्पै हो कि क्या हो?
ओइ साँच्ची कति तातो तातो छ, कति तातो, मेरो त ढाडै उयो भयो त नि। अनि यहाँ फेरि फलफुल थोरै, यहाँ त रमित लाग्दो, हेर्नु त कति रमित लाग्दो फलफुल पसल हेर्नुहोस्।
जाउँ घर्दैछ।
कहाँ छ?
जाऊँ न, ए लु जाऊ, हेर त आँप धरी लिएर आउनुभएछ, हेर त।
यहाँ मम्मी ल्याउनु भएको।
यो बुहारी खपाउँछ।
आमा
ओइ ओइ, घरमा 5 केजी आँप छ, कसले खान्छ हौ?
म त साथीहरू दिनमा 5 केजी आँप कसैले खान्छ?
त्यस्तो त कहिले पनि हुँदैन थियो,
कसले कसरी त्यस्तो भयो?
त्यस्तो त कहिले पनि हुँदैन थियो।
ओइ
5 केजी आँप छ, 2 केजीमा झरिहाल्छ रे।
दिनमा 5 केजी आँप साथीहरू
दुईटा दाना पनि थियो अघि त, त्यो पनि सक्यो होला उसलाई थियो।
सक्यो। ओइ सुजन धेरै आँप खानु हुँदैन त, वेट बढ्छ, धेरै आँपले मोटाइन्छ क्या। ल है साथीहरू, हामी चाहिँ लाजिमपाटको गल्लीमा, मेन गल्लीमा यी यसरी कराउँदै हिँड्दैछौँ है। यस्तै छ, यस्तै छ है। मम्मीले मेरो सोझी सोझी बुहारीलाई यिनीले बिगार्ने रहेछन् भनिसक्नु भयो कि? म यस्तै छु है। सुधा त धेर बोल्दिनँ, यिनी एउटा बोल्ने साथी बाँकी रहिन्। अनि मेरी बुहारीलाई पनि
त्यस्तो भन्नुहुन्छ त मम्मी, भन्नुहुन्न है।
ए आमामामा फेरि झोला बोकेर हिँड्न पर्ने। त्यो बाउले के घुस खुवाएको खुवाइ छ कि छोरीलाई? सुजन तिमीले नानी चाहिँ साह्रो बिगार्ने रहेछ है, त्यस्तो यस्तो नगर नि फेरि, त्यहाँ के खुवाएको खुवाइ छ त्यहाँ हेर नि त मक्खै।
बोकेको हेर न, मैले झोला बोकेको देखेर उसलाई पनि बोक्नु परेको।
के गर्ने, केटाकेटीले जस्तो उयो गर त्यस्तै सिक्छ भने के। हेर्नु त उसलाई झोला नबोकी नहुने, बोक्नै पर्यो। त बाउले के खुवाएको छ? हात देखाऊ छोरी, हात देखाऊ, के हो त्यो? छुर्पी खाएर बाउको दाँत खुस्किरहेछ, अब छोरीको नपलाएकै त्यो
ओइ म त त्यो अझै माझेर राखिदिन्छु है त्यो लोटा।
के। साथीहरू क्या, मैले त साँच्चीकै मैले पत्याएको थिइनँ होइन, साँच्चीकै नै क्या। यहाँ हेर्नु नि, यो सबै खानेकुरा हो।
सबै हो।
उहाँ घरदेखि मम्मीले लिएर आउनुभएको रे। अनि म त होइन होला भनेर भन्दै थिएँ होइन। अनि आज हामीले बेलुकाको खाना नबनाएको किनभने मम्मीले उतैदेखि लिएर आउनुहुन्छ भनेर चाहिँ हामी ल ओ my God, खोइ त यसो गरौँ त।
आम्मा, oh my God,
वाउ साथीहरू हेर्नुहोस् त,
वाह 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 वाह।
उहाँदेखि चिकन उयो हो यो फ्राई राइस, अनि यहाँनिर चिकन ललिपप, अनि यहाँनिर छ चाउमिन है, उहाँदेखि आएको नि त साथीहरू।
फ्राई राइस, ललिपप, चाउमिन।
अनि यस्तरी चाहिँ आयो होइन, यहाँ देख्न सक्नुहुन्छ चाउमिन, फ्राई राइस है। मिठो बेला बेला खानु पाउँदाखेरि
मलाई त अघि उयो खाएर
उयो है साथीहरू, के अरे चाउमिन।
खाइदेऊ, मजाले बसेर खाइदेऊ ल। टेस्ट भन न कस्तो छ,
यो टेस्ट त अन्त पाउँदैन, खाऊ न तिमी पनि।
कस्तो मजाले खाएको हौ है। खानेकुरा यति मजाले खानुपर्छ अरे नि त हौ साथीहरू होइन, मरेर के छ र। अम्बो साथीहरू यसरी खानुपर्छ खानेकुरा, कि खाँदै नखानु, खाएपछि यसरी खानुपर्छ साथीहरू,
साथीहरू अगाडि मासु देखेपछि त छुट्टै खुसी आउने।
मजा। होइन हामी मुकबाङ गर्छौँ भन्ने थियौँ है, भ्याएन, यत्तिकै गरिदिउँ युट्युब फ्यामिली।
लु गरौँ यत्तिकै। यो चाहिँ कि साथीहरू यता चाउमिन नपाउने होइन, यस्तो ललिपपहरू नपाउने होइन होइन। यो चाहिँ कस्तो हुन्छ भनेदेखि हामीलाई क्या अब जुन ठाउँमा बसेको हुन्छौँ त्यहाँको त्यो लोकल खानेकुराको चाहिँ त्यो छुट्टै त्यो टेस्ट हुन्छ क्या।
टेस्ट हुन्छ।
अनि अब सागरहरूले त्यो खाइराख्नु भएको, अब मम्मी आएको बेला ठिक्क मम्मी प्लेनमा पनि आउनुहुने, अनि तातो तातो आइपुग्यो साथीहरू भन्दै आजको भिडियो चाहिँ हामी यहीँनिर एन्ड गर्न चाहन्छु।
अनि आइपुग।
हजुरहरूले हाम्रो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not ओइ जाऊ तिम्रो उडाले।
लाइक, ऊ
Do not forget like, comment, share and subscribe भन्दै बाई बाई हाम्रो युट्युब फ्यामिली।
comment, share, subscribe अनि बेल आइकन पनि दबाइदिनु होला। के हो मैले त्यहाँ काटेँ भने कि के हो?
होइन होइन, मेरो युट्युब च्यानल हजुरले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला है साथीहरू।
हस्, Bye bye, lots of Maya.
Bye bye, see you in next video.
भोलि त ओपनिङ छ सुजाको, एकदम ह्याप्पिनेस डे। सो भोलिको भिडियोमा हामी जरुर भेट्छौँ है।
राम्री भएर
आम्मामामा है, भोलि त हाम्रो धेरै छ।
चकाचक।
बाई बाई गाइज, भोलिको भ्लग चाहिँ हेर्न नछुटाउनु होला, किनभने मेरो साथीको एकदमै स्पेसल डे, एउटा बिजनेस खोल्नु, बिजनेस ओपनिङ गर्नु, यत्रो धेरै बजेट, आफ्नो जिन्दगीभर कमाएको पैसा चाहिँ सबै कुरा चाहिँ। आमै काका
काका भने कि
हेर्नु, मेरो छोरीले काका भने कि कति माया लाग्छ अब यसरी सागर सर उसको कि साथीहरू काका आमामामामामा
मलाई त मामु पो भन्छ त।
ओ मामु, सुधालाई मामु भन्छ।
हजुर
लु बाई गरिदेऊ,
बाई बाई गरिदेऊ।
बाई युट्युब फ्यामिलीलाई बाई गरिदेऊ। बाई, लट्स अफ माया, बाई।